मैले यहाँ अघिदेखि देखिरहेको छु पहिचान विरोधी चाहिँ निषेध भनेर देखिरहेको छ होइन, खुसी लागिरहेको छ त्यो बोर्डमा देख्दाखेरि। साँच्चीकै भन्नुपर्दा पहिचान विरोधीहरूलाई चाहिँ हामीले निषेध गर्नु नै पर्छ। हामी किराँती हो, किराँती भइसकेपछि नै यतिको चाहिँ हुनुपर्छ। यदि तपाईँहरूलाई धर्म चेन्ज गर्नु नै मन छ र चेन्ज गर्नुहुन्छ भने तपाईँहरूको पछाडि राई नलेख्नुहोस्। र हामी तीन चुला मान्छौँ होइन, के अरे उहाँहरूले चुला नमान्नु भए पनि जस मिल्छ के हाम्रो कुनै संस्कार संस्कृति। मैले लिम्बूमा जाँदा चाहिँ I think के अरे मैले अन्याय गरे जस्तो चाहिँ मलाई लाग्दैन कि के उमा भन त, राई खै त राई साेल्टीहरु भेटिएन, अब के गर्नु।
ठिकै हो जस्तो लाग्यो।
त्यही त अब जस्तो
मेरो अवस्था के हुने हो अहिले, म केही बोल्दिनँ।
उमाको पनि अवस्था त्यस्तै त्यस्तै छ है, बुझ्नु।
ओ होइन होइन, त्यस्तो छैन,
छैन हौ दिदी, राई केटाहरू किन बोल्न नि आउँदैनन् भन, के हो यस्तो पारा।
यो चाहिँ रियालिटी नै हो है दाजु, मैले यतिकै भनेको होइन, रियल नै हो।
फेरि उमालाई उतै लिम्बूतिर तान्छु अनि
सेवा नमस्ते दर्शकवृन्द, यतिखेर हामी ललितपुरको कुमारीपाटी स्थित क्रिस्टल ब्याङ्क्वेटमा छौँ र यतिखेर किराँत याखाको 37औं स्थापना दिवस यहाँ भव्य रूपमा सम्पन्न भइरहेको छ र यसै क्रममा हामी माझ दुईजना चेलीहरू हाम्रो सांस्कृतिक अभियन्ता पनि उहाँहरूलाई भन्न सकिन्छ, सीता राई त्यसै गरी उमा चामलिङ हामीसँग हुनुहुन्छ। उहाँहरूसँग हामी छोटो मिठो कुराकानी गर्न गइरहेका छौँ। आजको माहौलको बारेमा केही भनिदिनुहोस् न, यहाँ कस्तो अनुभव रह्यो भइरहेछ?
तिमी भन अनि म भन्छु।
अहिले त भर्खरै आउँदैछौँ दाजु, भित्र गएको छैन। अब भित्र के कस्तो माहौल छ अहिले चाहिँ जे होस् रमाइलो भइराखेको छ।
देख्दाखेरि होइन।
सबैजनाले अब यसो हेर्ने बित्तिकै सबै चिनेको जानेको, पहिलादेखि चिनेको जस्तो के सबैजनालाई, त्यही भएर माहौल अहिलेसम्म चाहिँ ठिकै छ, रमाइलो भइरहेछ मलाई चाहिँ।
हजुर, माहौल त आज तपाईँहरूले देख्नु भएको छ किराँत राई याखाको चाहिँ 37औं स्थापना दिवसमा म र उमा चाहिँ आइसकेको छौँ।
सीताजी,
भित्र छिर्न पाएको छैनौँ तर हामीले यहाँबाट आवाज सुनिरहेछौँ। भित्रको माहौल एकदमै राम्रो भइरहेको छ र मैले यहाँ अघिदेखि देखिरहेको छु पहिचान विरोधी चाहिँ निषेध भनेर देखिरहेको छ होइन, खुसी लागिरहेको छ त्यो बोर्डमा देख्दाखेरि।
दमदार।
साँच्चीकै भन्नुपर्दा पहिचान विरोधीहरूलाई चाहिँ हामीले निषेध गर्नु नै पर्छ। हामी किराँती हो, किराँती भइसकेपछि नै यतिको चाहिँ हुनुपर्छ। सो माहौल त एकदम राम्रो छ। अब भित्र गएपछि थाहा हुन्छ माहौल कस्तो छ। तर मलाई जहाँसम्म लाग्छ किराँतीको माहौल आज मात्र होइन, सधैँ यस्तै नै हुन्छ, सधैँ नै जागरिलो नै हुन्छ क्या।
हजुर
अब पहिचान विरोधीलाई निषेध यहाँ भनिएको छ होइन, हाम्रो पहिचान चाहिँ खास के हो जस्तो लाग्छ हजुरलाई?
हाम्रो पहिचान भनेकै हामी किराँती होइन र किराँती हुनुमा नै त्यो भित्रै छ नि त हाम्रो पहिचान। हामी यतिकै त के अरे किराँती भएको होइन नि त। अब किराँतीहरूको पहिचान चाहिँ के हो भन्दा हामीसँग यति धेरै संस्कार संस्कृति छ, हामीले जगेर्ना गर्नुपर्ने जुन चाहिँ नि हामीलाई दबाउन खोजिरहेछ होइन, त्यो कुरालाई चाहिँ हामीले दबाईको रूपमा लिएर हामी कति मान्छेहरूले भन्छ यिनीहरू पहिचानवादी हो, नेपालमा बसेर यता बसेर अब कति हामीलाई होइन आदिवासी जनजाति यताउता भन्छ नि, हामी त आदिवासी होइन क्या, हामी मूलवासी हो यहाँको होइन। त्यही भएर अब म चाहिँ पहिचानको लागि चाहिँ के भन्छु भने अब पहिचान निषेध भनेर त्यहाँ लेखिरहेको यही कुरा आयो होइन। हामी चाहिँ म आफू सीता राई हो तर मेरो पहिचान के हो भने मेरो नाम हो नि त, सीता राई भनेपछि पहिचान के हो भनेर आउँछ नि त। त्यही जस्तो हामी किराँतीहरू भनेको चाहिँ एकदमै संस्कार संस्कृतिको धनी र यही हो हाम्रो पहिचान चाहिँ, र यसलाई जोगाइराख्नुपर्छ भन्छु म चाहिँ।
जस्तो अब हाम्रो यो एक नम्बर प्रदेशको जुन नामाकरण भयो होइन, कोशी भनेर, त्यस पछाडि निरन्तर एउटा आन्दोलन पनि भयो होइन, एकजनाले शहादत पनि प्राप्त गर्नुभयो, धेरैजना चाहिँ घाइते हुनुभयो। त्यसको नेतृत्व चाहिँ अब हाम्रो सामाजिक सङ्घ संस्थाहरू होइन ले गर्नुभयो, जस्तो यहाँ किराँत याखा पनि त्यसमध्ये एक हो होइन। तर अहिले चाहिँ यो अलिकति सेलाएर गए जस्तो देखिन्छ होइन, हजुरलाई के लाग्छ?
यसमा चाहिँ यस्तो छ, सेलाएर गएको छैन मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, किनकि हामीले कोशी प्रदेश स्वीकारेकै छैन नि त। म त जहिले पनि के अरे म पनि मेरो घर ओखलढुङ्गा हो होइन, प्रदेश नम्बर 1 नै भन्छु। मैले कहिले पनि कोशी लेखेकै छैन क्या। मैले कहिले कुनै ठाउँमा कोशी देख्यो भने मलाई मेरो मनमा एकदम चसक्क घोच्छ क्या। तर के गर्नु, मैला घोचेर होइन, तपाईँ हामीले बोलेर बोल्न जरुरी छ। यहाँ बोलेर केही हुँदैन भनिन्छ नि त, बोलेर भोलि पर्सि हामीले त्यो कुराहरू पाउनेछौँ क्या। म चाहिँ के भन्छु भने भन्नेले कोशी प्रदेश भन्दै जान्छ, तर हाम्रो लागि किराँत प्रदेश नै हो र हामी सधैँ किराँती नै हुनेछौँ। यही नै भनेर हामी मर्न पनि तयार छौँ।
हाम्रो भूमिका कस्तो हुनुपर्छ हाम्रो संस्थाको होइन, जस्तो हाम्रो युवाहरूको होइन, राईहरूको, किराँतीहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ यो सवालमा चाहिँ?
यसमा चाहिँ हामी किराँतीहरू फर्स्टमा चाहिँ एकजुट हुन धेरै जरुरी छ। हामी किराँतीहरू के अरे पैसामा बिक्न थालिसक्यौँ होइन। हाम्रो किराँत धर्मलाई कुन कुन धर्ममा के अरे उहाँहरूले अपनाइसक्नु भएको छ, त्यसमा चाहिँ म एकदम दुखित छु साँच्चीकै भन्नुपर्दा। हो, धर्म हाम्रो देश नेपाल चाहिँ धर्मनिरपेक्ष देश भएको कारणले चाहिँ के अरे हामीले अरू धर्मलाई अपनाउनु ठिकै छ, तर तपाईँलाई त्यो धर्म अपनाउनुको लागि चाहिँ तपाईँ पहिला किराँती हो नि त, जन्म लिएको त किराँती के अरे तिनचुलामा हो नि त होइन।
यस
त्यसपछि न तपाईँले के के भन्नुभयो होला, मैले विरोध गरेको होइन, तर म आफू एउटा किराँती चेली र किराँत आफ्नो संस्कार संस्कृति प्रेमी भएको हिसाबले म जस्तो युवाले यो भन्न सक्छु भने तपाईँहरू जस्तो होइन, अब जुन के अरे पहिल्यैदेखि हामी किराँती हो, तिनचुला मान्दै आउनु भएको छ भने म चाहिँ यस्तो भन्छु, यदि तपाईँहरूलाई धर्म चेन्ज गर्नु नै मन छ र चेन्ज गर्नुहुन्छ भने तपाईँहरूको पछाडि राई नलेख्नुहोस् होइन। म त त्यही नै भन्छु क्या, किनकि मेन कुरा हामीलाई कमजोरी बनाउने कुरा जुन चाहिँ अब यो पैसामा बिक्ने धर्महरू छ नि, त्यसले चाहिँ अलिकति हामीलाई असर पारेको जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर होला।
यस
हजुर, तपाईँ त एउटा कलाकार पनि होइन, व्यवसायी अथवा अभियन्ता पनि भन्न सकिएला तपाईँलाई होइन, केमा व्यस्त हुनुहुन्छ?
अहिले त म भर्खरै विवाहित भएँ तपाईँहरूको सिताराई चाहिँ। सो अनि अहिले अब व्यवसाय छ हाम्रो लिप्जो कलेक्सन, म त्यसमै बिजी हुन्छु, त्यसमा त उमालाई पनि देखिरहेको हुन्छ होइन। अनि अहिले म बिहेपछि चाहिँ एक दुईवटा म्युजिक भिडियो पनि खेलेको छु, सो आउट पनि भइसकेको छ सिताराको म्युजिक भिडियो यतिमै। अनि अब त्यही त हो नि, विवाहित भइसकेपछि अलिकति फ्यामिलियर भएर बस्नु पर्दो रहेछ, तर म चाहिँ त्यस्तो साह्रो रोकटोकको पनि मेरो फ्यामिलीहरू हुनुहुन्न, त्यही भएर पनि आज यहाँ किराँत राई स्थापना दिवसमा छु होइन, किनकि आउनुपर्छ। म जुनै के अरे कास्टमा बिहे गरेर गए पनि म त्योभन्दा पहिला त म राई नै हो नि त होइन, किराँत राई नै हो नि त, मैले जन्म लिएको त किराँत राईमै हो नि त, त्यही भएर म चाहिँ जस यति यस्तैमै व्यस्त छु, यताउता घुमघाम। अनि
हजुर, जस्तो यो बिहेको सवालमा चाहिँ होइन, कतिपय हाम्रो समुदायमा रिजिट पनि हुनुहुन्छ होइन, आफ्नैमा गर्नुपर्छ भन्ने पनि हुन्छ होइन, तपाईँलाई चाहिँ के लाग्छ यो विषयमा चाहिँ?
यस्तो छ, राई लिम्बूमा मलाई त खासै फरक लाग्दैन। पहिला पनि मैले सोच्थेँ यदि मेरो बिहे भयो भने फर्स्टमा त राईसँगै होस्, त्यसपछि यदि अप्सनमा हो भने लिम्बूसँग लाग्थ्यो। अब यो चाहिँ भाग्यको कुरा पनि होला मलाई जहाँसम्म लाग्छ, किनकि मैले पनि सोचेको थिएन लिम्बूसँग बिहे गर्छु भनेर, तर यदि तपाईँको भाग्यमा लेखेको छ भने होइन के अरे हुँदो रहेछ क्या, त्यो चाहिँ मैले पनि गर्दिनँ भनेर नहुँदो रहेछ। तर अब जे भए पनि हामी राई लिम्बूको संस्कार संस्कृति मिलेको हिसाबले र हामी तिन चुला मान्छौँ होइन, के अरे उहाँले चुला नमान्नु भए पनि जस मिल्छ के हाम्रो कुनै संस्कार संस्कृति। मैले लिम्बूमा जाँदा चाहिँ I think के अरे मैले अन्याय गरे जस्तो चाहिँ मलाई लाग्दैन कि के उमा भन त, राई खै त राई साेल्टीहरु भेटिएन, अब के गर्नु।
ठिकै हो जस्तो लाग्यो।
त्यही त, अब
मेरो अवस्था के हुने हो अहिले, म केही बोल्दिनँ।
उमाको पनि अवस्था त्यस्तै त्यस्तै छ है, बुझ्नु।
ओ होइन होइन, त्यस्तो छैन।
जस्तो उहाँले पनि जस्तो त्यो क्लिपहरू हामी देखिरहन्छौँ होइन, जस्तै राइनी चाहिएमा होइन, यो चाहिँ यो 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 भन्ने जस्तो लाग्छ।
हजुर ल उमाको पाला।
अब उहाँको चाहिँ के हो, कहिले हो, कस्तो के होला उहाँको?
मेरो चाहिँ अब अहिले हो यस्तो हो भन्ने नै छैन दाजु। हेर्नु अब त्यो कहिलेतिर हुन्छ त्यो चाहिँ अब समयले नै, त्यो बिहे भन्ने चाहिँ म यति बेला गर्छु भनेर चाहिँ नहुने रहेछ कि दाजु, जोड्ने नै हुनुपर्ने रहेछ, त्यही भएर।
अनि केटा चाहिँ के राईसँगै बिहे गर्छु रे भनेर भन्दै हुनुहुन्छ।
हजुर, म चाहिँ राईसँगै गर्ने भन्ने चाहिँ मेरो ठुलो प्लान हो।
यहाँ कमेन्ट गरिहाल्नु पर्यो है, नत्र उमालाई मैले अस्ति फुसुक्क सोधिसकेको कि छैन हौ दिदी राई केटाहरू किन बोल्न नि आउँदैनन् भनेर, के हो यस्तो पारा।
ठुलो प्लान हो, यो चाहिँ रियालिटी नै हो है दाजु, मैले यतिकै भनेको होइन, रियल नै हो।
फेरि उमालाई उतै लिम्बूतिर तान्छु अनि
जे होस् हाम्रो बहिनीको जस्तो योग्यता चाहिँ पुगिसक्यो, उहाँ अब बाल विवाहमा चाहिँ पर्नुहुन्न होइन, त्यतिमा चाहिँ अब एकदमै अब क्यान्डिडेटहरूले चाहिँ एकदम चाहिने होइन कोसिस गर्नु सक्नुहुन्छ होइन।
उमा बालविवाह हुन्छ नि होइन? एकदमै अब उमेरमै त हो नि कोसिस गर्ने, उमेर सकेपछि त सकिहाल्यो नि होइन र दाजु?
अन्त
हजुर, अलिक कामको कुरा पनि गरौँ होइन। बहिनीको पनि जस्तो धेरै हामीले सामाजिक अभियानहरूमा पनि सहभागी भइरहेको देख्छौँ होइन, त्यसै गरी गीतहरू पनि हामीले भिडियोहरू पनि केही हेर्न पायौँ होइन। अहिले नयाँ चाहिँ के गर्नुहुँदैछ, केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ भन्नुपर्दाखेरि म चाहिँ अहिले यत्तिकै भ्लगहरू बनाइरहेको छु अनि सिकिरहेको छु केही कुराहरू।
अनि हिजो अस्ति तिमी उसमा पनि गएको थियौ त श्रमदानमा पनि, त्यो पनि भन न।
श्रमदानमा पनि गइरहेको छु। अनि श्रमदान चाहिँ उता बुढा नीलकण्ठमा हाम्रो तिनचुला जुन बुढा नीलकण्ठमा साकेला थान छ, त्यो साकेला थानको अलिकति मासतिर चाहिँ के भन्छ अरे एउटा ठुलो वाबुको यो बनाउनु लाग्नु भएको छ हजुर।
स्तम्भ
अनि त्यहाँनिर चाहिँ म श्रमदान गर्नु गइरहेको थिएँ। अब
ऊ चाहिँ गएको थियो, म चाहिँ जान पाइनँ मेरो आफ्नो कार्यव्यस्तताले गर्दा।
सबैजनालाई आउनु पनि भन्छु म त्यहाँनिर चाहिँ।
अझै बाँकी छ नि होइन।
धेरै छ, एक महिना जस्तो अझै टाइम लाग्छ, किन भन्दाखेरि त्यो पहाड फोरेर पहाड माथि बनाउने हो नि त, त्यो भएको कारणले गर्दाखेरि र
किराँतीहरूलाई त्यो पहाड फोड्नलाई के को गाह्रो होइन?
गाह्रै हुँदो रहेछ। मेरो झन्डै ठेला उठ्यो।
कस्तो यो मान्छे खोटाङमा हुर्किएको रहेनछ है, म त ओखलढुङ्गे हो, म फोडिदिन्छु ल।
अनि अनि त्यहाँनिर अनि सँगसँगै भनेको यस्तै सामाजिक काम भनौँ न।
ऊ चाहिँ अभियन्ता पनि हो, बिरामीहरूको लागि कति हेल्प गरिरहेको हुन्छ, म चाहिँ भ्याइरहेको हुँदैन होइन, ऊ चाहिँ हिँडिरहेको हुन्छ।
हजुर, अनि हजुर
त्यही
बिरामीहरूको लागि अनि हेल्प गरेर हिँड्ने, अनि त्यहाँपछि भ्लग बनाउने, अनि अलिअलि स्टडी पनि गरिराखेको छु, अनि सिकिराखेको छु धेरै कुराहरू त भन्न मिल्दैन अहिले नै।
म अलिकति थोरै प्रसङ्ग बदलेँ, अब हामी अन्तिमतिर पनि छौँ होइन। जस्तो अलिकति अहिले जुन चर्चाको विषय छ होइन, अहिले जस्तो कुलमान घिसिङ होइन, उहाँलाई जस्तो सरकारले अलिकति होइन केही कारबाही गर्ने, स्पष्टीकरण सोध्ने यस्तो कुराहरू पनि आइरहेको छ होइन। कुलमान घिसिङलाई चाहिँ उमा चामलिङले चाहिँ कसरी चिन्नुहुन्छ, कस्तो लाग्छ उहाँलाई?
अब सरकारले उहाँलाई अहिले जुन भन्दै हुनु, अस्तिदेखि नै मैले पनि देखिराखेको थिएँ होइन, अब उहाँहरूले निकाल्दै हुनुहुन्छ, समथिङ कारबाही गर्दै हुनुहुन्छ भनेको देखिराखेको थिएँ। अब खासमा त यो राजनीतिक कुराहरू मलाई त्यति साह्रो गर्नु मन पर्दैन होइन, तर पनि अब राम्रो मान्छे या राम्रो काम गरेको मान्छेलाई चाहिँ अहिलेको सरकार होस् या हिजो अस्ति पहिलाको सरकार होस् होइन, कसैले पनि देखि चाहिँ सक्दैन रहेछ भन्ने कुरा चाहिँ राम्रो काम गर्नेहरूलाई चाहिँ देखि नसक्दो रहेछ, जहिले पनि विरोध गर्ने, निकाल्ने यो मात्रै काम भइरहेको छ।
पहिलाको होस्, राम्रो काम गर्नेहरूलाई खालि विरोधै मात्रै
अब उहाँ त धेरै राम्रो गरिराख्नु भएको छ नि त कुलमान घिसिङले त, तर पनि अब राम्रो काम गरिराखेको त उहाँहरूले देख्न सक्नुहुन्न, त्यही भएर पनि निकालिराख्नु भएको छ भन्ने न्युजहरू त सुनिराखेको थिएँ। र मलाई चाहिँ जहाँसम्म लाग्छ अहिले अब जति पनि छ पार्टीमा नेताहरू हुनुहुन्छ जसले राम्रो काम गर्दै जान्छ सबैलाई निकाल्नु नै हुन्छ, त्यो त अब हामीले देखि नै राखेको हो। हामी यस्तो जनता हो कि जहाँ भनेको खुलेआम भ्रष्टाचार गरेको देख्दा देख्दै पनि चुप्प लागेर हेरिराख्ने जनता हो क्या हामी चाहिँ।
राख्ने हो। यो चाहिँ हो,
त्यो भएको कारणले गर्दाखेरि पनि अब
हामी नेपालीहरू अगाडि बढ्न पनि सक्दैन,
अगाडि पनि बढ्न नसकेको र रिसेन्टली बङ्गलादेशमा जुन घटनाहरू भइरहेको छ नि त्यो त्यति नगरिकन चाहिँ केही हुँदैन।
भइरहेछ।
तर पनि त्यो गर्नुभन्दा अगाडि चाहिँ भनेको हाम्रो नेपालको जुन हामी जस्तो जनताहरू छ नि सबै चाहिँ एउटा त झोला छोडेर चाहिँ होइन, निस्वार्थ, त्यही त झोला के उनीहरूले बोकेको झोला चाहिँ छोडेर होइन निस्वार्थ भावनामा एउटा देशको लागि केही गर्नुपर्छ भनेर लागि पर्यो भने चाहिँ अलिकति हामीले पनि केही गर्न सकिन्छ कि नेपाललाई।
झोले हो, झोले, झोला होइन। र कसैले अब देश बनाउँछु भनेर चाहिँ ऊ ठाउँमा आउन सक्छ र आउँदैछ र काम गर्दैछ भने चाहिँ उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ। तपाईँको कसैले कारबाही गर्नुपर्छ भनेर हुन्छ, यहाँ जनता हामी उठ्यो भने हामी जे पनि गर्न सक्छौँ।
सीताजीले चाहिँ कसरी चिन्नुहुन्छ कुलमान घिसिङ, कस्तो लाग्छ यहाँलाई चाहिँ, उहाँको कामहरू कस्तो लाग्छ?
एकदम राम्रो। मलाई त यो हाम्रो नेपालमा जुन लोड सेडिङ छ नि, यो हटाउनुको मेन रिजनै मूल खम्बा नै कुलमान घिसिङ हो जस्तो लाग्छ। किनकि अब म पहिल्यैदेखि काठमाडौँ बसेकोले मलाई कति लोड सेडिङहरू म आफैले पनि खेपिरहेको बेला पछि बस्दै जाँदाखेरि चाहिँ लोड सेडिङ कति कम भएको छ। म उहाँलाई त एउटा देशको यस्तो स्ट्रङ होइन के अरे मूल खम्बा नै भन्छु यो हाम्रो देशमा विकास ल्याउनुको लागि पनि। तर हाम्रो नेपालमा चाहिँ कस्तो छ भने राम्रो गर्नेलाई राम्रो देख्नै सक्दैन क्या, जुन हाम्रो ठाउँमा बस्नुहुने हुनुहुन्छ नि नेताहरूले, किनकि उहाँहरू आफू नै करप्टेड हुनुहुन्छ क्या, एउटा हुन्छ नि करप्टेड पिपुल हुनुहुन्छ। त्यही भएको कारणले चाहिँ अब उनीहरूले नराम्रो गरेर यसलाई नराम्रो देखाउनु बाहेक केही पनि छैन, किनकि हामीलाई त अलरेडी जनताले नराम्रोसँग चिनेको छ भन्ने उहाँहरूलाई थाहा छ। त्यही भएर उनीहरू राम्रो काम गर्ने चाहिँ त्यो पनि हाम्रै बाटोमा ल्याउनुपर्छ भन्ने उहाँहरूको त्यो सोच विचार होला जस्तो लाग्छ। तर मलाई त अहिले नेपालमा जुन सरकार आए पनि कोही पनि मलाई राम्रो लाग्दैन।
Thank you यहाँ।
ओके, हस्, धन्यवाद।
हस्, thank you.
सेवा।